Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. Army Universe Nepal.
नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु डिभी सम्बन्धी भिडियो बनाएर उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु। म हजुरकै साथी याङ्की रोमियो।
नमस्ते हजुर सबैजनालाई। आज मैले हजुरको सामु एउटा नयाँ भिडियो बनाएर हजुर सामु प्रस्तुत हुने सानो कोसिस गरिरहेको छु, जुन कुरा मैले अगाडि नै बताइसकेको छु। आजको भिडियो विशेष गरेर डिभी रिजल्ट सम्बन्धी हुनेछ भनेर मैले अघि नै अवगत गराइसकेको छु। हजुरहरूलाई पनि डिभीको रिजल्ट हेर्ने आइडिया छैन भने यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला, किनकि मोबाइल मार्फत कसरी डिभी रिजल्ट हेर्ने भनेर यो मोबाइल मार्फत अहिले गर्न लागिरहेको छु। त्यसैले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अब म सबैभन्दा पहिला डाटा अन गर्दैछु। अब डाटा अन गरिसकेपछि म चाहिँ क्रोम ब्राउजरमा जाँदैछु। क्रोम ब्राउजरलाई टच गरेँ। केही ढिलो हुनसक्छ, नआत्तिनु होला है। म हजुरहरूलाई चाहिँ यहाँको सम्पूर्ण डिटेल देखाउने कोसिस गर्नेछु। क्रोम ब्राउजरलाई टच गरिसकेपछि सर्च बारमा आइसकेको छु। सर्च बारमा डिभी लटरी भनेर म टाइप गर्दैछु। DV program dot state dot gov, DV program dot state dot gov भनेर मैले अब सर्च गर्छु। ल, यस्तो इन्टरफेस आएको छ। अमेरिकी विदेश विभाग कन्सुलर मामिला ब्युरो भनेर लेफ्ट साइडमा छ भने राइट साइडमा चाहिँ इलेक्ट्रोनिक विविधता भिसा आवेदक प्रविष्टि प्रणाली भनेर लेखिएको छ। तल चाहिँ इलेक्ट्रोनिक विविधता भिसा कार्यक्रम धन्यवाद भनेर लेखेको छ। हामी यसलाई चाहिँ केही तल स्क्रोल डाउन गर्दै जान्छौँ। ल, अब आइसक्यो। यहाँ डिभी 2026 र डिभी 2025 को प्रवेश स्थिति हेर्न तलको लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। स्थिति जाँच गर्नुहोस् भनेको छ। हामीले यसमा टच गर्ने, मैले टच गरिसकेको छु र फेरि अर्को नेक्स्ट इन्टरफेस खुलेको छ। यसमा स्वागत छ भनेर लेखिएको छ। अब प्रवेशकर्ताको स्थिति जाँच निर्देशनहरू भनेर लेखिएको छ। यसको तल चाहिँ अनलाइनमा प्रवेशकर्ताको स्थिति जाँच गर्न कृपया आवेदकको पुष्टिकरण नम्बर, थर, परिवारको नाम र जन्म वर्ष राख्नुहोस् भनेको छ। हामी यो जारी राख्नुहोस् भन्नेमा टच गर्ने। अब फेरि अर्को इन्टरफेस आएको छ। यसमा चाहिँ प्रवेशकर्ताको जानकारी प्रविष्ट गर्नुहोस् भनेर लेखिएको छ। नम्बर 1 मा पुष्टिकरण नम्बर, यो पुष्टिकरण नम्बर भन्ने यहाँ तल अब यो खाली ठाउँमा भर्नुपर्छ। यसमा चाहिँ हाम्रो कन्फर्मेसन नम्बर फिल गर्नुपर्ने हुन्छ। अब म मेरो कन्फर्मेसन नम्बर फिल गर्दैछु, 20263 VBM। मैले कन्फर्मेसन नम्बर फिल गरिसकेको छु। अब थर, यो पनि फिल गरिसकेको छु, परिवारको नाम थर भन्नेमा। यसमा चाहिँ आफ्नो डेट लेख्नु पर्यो, यो पनि फिल गरेँ। अब प्रमाणीकरण भनेको छ, चित्रमा देखे जस्तै अक्षरहरू टाइप गर्नुपर्ने भयो। NYERST मैले क्याप्चा पनि हानिसकेको छु। जस्ताको तस्तै गरेर क्याप्चा हानिसकेपछि अब यो सबमिट अर्थात् पेस्ट गर्नुहोस् भन्नेमा टच गर्नुपर्छ। म टच गरिसकेँ। अब यता आइसकेको छ। अब यसमा चाहिँ के छ भने प्रदान गरिएको जानकारीको आधारमा प्रविष्टि थप प्रशोधनको लागि चयन गरिएको छैन। यस समयमा इलेक्ट्रोनिक डाइभर्सिटी भिसा कार्यक्रम भनेको छ। यसमा चाहिँ इङ्ग्लिसमा ह्याज not selected भनेको छ। यो कारणले मेरो चाहिँ सेलेक्ट भएन, अर्थात् म चाहिँ डिबीको लागि चाहिँ अमेरिका जान नसक्ने भएँ। यो वर्षको डिबी भरेर अमेरिका जाने सपना चाहिँ यहीँ आएर चकनाचुर भएको छ। र अर्को कुरो, यो भनेको मेरो फर्स्ट एटेम्प्ट थियो। अमेरिका जाने सपना चकनाचुर भएको छ। डिबी भरेर सपना पुरा गर्ने धेरै नेपालीहरूको चाहना हुन्छ। त्यसमध्ये पनि सबैजना नेपालीहरू डिबी परेर अमेरिका जान सकेका छैनन्। अर्थात् डिबी भरेर अमेरिका जाने सपनामा तुषारापात हुने नेपालीहरू धेरै छन्, त्यसमध्ये म पनि परेँ। ठिकै छ, यो मेरो एउटा प्रयास थियो, यो प्रयास सफल हुन सकेन र अबका आउँदा दिनहरूमा पनि पक्कै पनि भर्ने नै छु। म यो भिडियो मार्फत हजुरहरूलाई के पनि भन्न चाहन्छु भने हरेक सपनाको लागि आशा राख्नुपर्ने हुन्छ, भविष्यको लागि आशा राख्नुपर्ने हुन्छ। त्यही आशामा हाम्रो जिन्दगी चलिरहेको हुन्छ। त्यसैले आशा गरौँ अर्को वर्ष डिबी पक्का पनि पर्नेछ। यो वर्ष मेरो डिबी भरेर अमेरिका जाने सपना पुरा हुन सकेन, अर्थात् मेरो सपना तुषारापात भएको छ। तर डिबी परेन भनेर हरेस खाने कुरा हुँदैन। म जस्तै धेरै अभागीहरूको डिबी पक्कै पनि परेको छैन। तर जे होस्, आशा मार्नु हुँदैन। हाम्रो जिन्दगी नै आशामा बितेको हुन्छ, अर्थात् एउटा सानो आशाको त्यान्द्रोमा जिन्दगी गुजार्नु परेको बाध्यता छ। हामी सबैको जिन्दगी नै आशाको त्यान्द्रोमा चलेको छ। पक्कै पनि अर्को वर्ष डिबी पर्न सक्छ, यही आशा राख्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। भिडियो हेरिरहनु भएको छ अर्थात् भिडियो हेरिसक्नु भएको छ भने यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते।
Army universe Nepal YouTube channel हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।